सँसारका 10 अचम्मका घरहरू। सामान्यतया घर भन्नासाथ हाम्रो मानसपटलमा सिमेन्ट, इट्टा, रङ, खप्टे, छानो वा फ्ल्याटको झझल्को आउँछ। तर संसारका केही भागहरूमा यस्ता मानिसहरू छन् जसले परम्परागत धारणा तोडेका छन् र वास्तुकलालाई कल्पनासँग मिसाएर यस्तो संरचना खडा गरेका छन् जुन हेर्दा अचम्म लाग्छ। तर तिनै घर वास्तविक छन्, प्रयोगमा छन् र विश्वभरि चर्चित पनि छन्। आउनुहोस् दर्शकवृन्द, संसारका 10 अचम्मका घरहरूको विस्तृत वर्णनसहित रोचक जानकारी लिनतर्फ लागौँ, जसले तपाईलाई यी अनौठा घरहरूको वास्तुकला, इतिहास, सौन्दर्य र महत्त्वबारे थप जानकारी दिनेछ। नम्बर 1 मा रहेको छ the stone house, Portugal. यो घर मानिसले बनाएको घर हो कि प्रकृतिले, छुट्याउनै गाह्रो पर्छ। पोर्चुगलको उत्तरी भागमा अवस्थित यो घर दुई विशाल चट्टानहरूको बीचमा बनाइएको छ। झट्ट हेर्दा कुनै आदिकालीन गुफा जस्तो देखिने यो संरचना सन् 1974मा स्थानीय ग्रामीणले आफ्नो छुट्टी मनाउने ठाउँको रूपमा निर्माण गरेका थिए। यो घर पोर्चुगल स्थित फेफे क्षेत्रमा पर्ने गर्छ। यो घरमा ठूला ढुङ्गा, काठ, सिमेन्ट र टाइल मिसाएर निर्माण गरिएको हो भने ढुङ्गा नै चारैतिरको भित्ताको रूपमा प्रयोग गरिएको छ। यो घरमा बिजुली छैन, तर घरको भित्री भाग आरामदायक छ। यहाँ सानो स्विमिङ पुल, फायरप्लेस, बेडरुम र लिभिङ स्पेस रहेको छ। यो घर अहिले एक निजी सङ्ग्रहालय जस्तै प्रयोग भइरहेको छ। पर्यटकहरूका लागि फोटो खिच्न उपयुक्त स्थान पनि बनिरहेको छ। हामी लाग्दैछौँ नम्बर 2 तर्फ। नम्बर 2 मा रहेको छ क्रोकड हाउस, पोल्यान्ड। कल्पनाको चित्रबाट निस्किएको यथार्थ। पोल्यान्डको सोपो सहरमा रहेको यो घर हेर्दा लाग्छ कि हरेक कोणबाट यो बाङ्गो छ, भाँचिएको छ वा कुनै सपना देखिरहेको अनुभूति हुन्छ। तर वास्तवमा यो अत्यन्त सजीव र प्रयोगात्मक संरचना हो। 2004मा निर्माण भएको यो डिजाइन पोलिस कलाकार जान मार्सिन हिस्टान्सर र स्विडिस चित्रकार पेल ओस्कर्सनले बनाएका हुन्। 4000 वर्गमिटरमा फैलिएको यो घरभित्र रेस्टुरेन्ट, पसल, क्याफे र अफिसहरू रहेका छन्। सजिलो भाषामा भन्ने हो भने यो घर वास्तुकलाको विद्रोह हो, जहाँ कुनै नियम मानिँदैन। नम्बर 3 मा रहेको छ Nautilus House, Mexico City, Mexico, जहाँ शङ्ख घर बन्यो र घर शङ्ख बन्यो। यस घरलाई हेर्दा लाग्छ कि तपाईँ समुद्रको गहिराईमा कुनै जीवित संरचनामा प्रवेश गर्दै हुनुहुन्छ। जेभियर सेनोसियनले बनाएको यो घर केवल घर मात्र नभएर वास्तुकलाको काव्य हो। समुद्री जीवन र गाउडी शैलीको प्रेरणाबाट बनेको यो घर रङ्गीन मेजाइक सिसा, बोट बिरुवाले भरिएको भित्री मार्ग र गुफा जस्तो तर उज्यालो गोलो पर्खाल र प्राकृतिक हावाले सम्पन्न छ। घरभित्र कुनै पनि कुनो छैन, सबै भित्ताहरू घुमाउरा छन्। बच्चाहरूसहितको परिवारले प्रयोग गर्ने यो घर वास्तविक जीवन र कल्पना बीचको पुल हो। नम्बर 4 मा रहेको छ डान्सिङ हाउस, प्राग, चेक गणराज्य, जहाँ भवनहरू प्रेममा नाच्छन्। प्रागको ऐतिहासिक सहरमा अवस्थित यो आधुनिक शैलीको भवन सन् 1996मा बनाइएको हो। यसलाई फ्रेड एन्ड जिन्जर पनि भनिन्छ, प्रसिद्ध डान्सरहरूको नामबाट। फ्रेङ्क गेहरी र ब्लाडो मिलुनिकले बनाएको यो घर गतिशीलता र सन्तुलनको मिश्रण हो। एक भाग सिधा छ भने अर्को भाग घुमाउरो काँचले बनेको छ। अहिले यो भवनभित्र अफिसहरू, ग्यालरी र रुफटप रेस्टुरेन्ट छन्, जहाँबाट प्रागको पुरानो सहर राम्रोसँग देखिन्छ। नम्बर 5 मा रहेको छ अपसाइड डाउन हाउस, पोल्यान्ड, जहाँ गुरुत्व आकर्षणले उल्टो काम गर्ने गर्छ। यो घरले तपाईको सोच नै उल्टाइदिन्छ। छाना जमिनतिर र जमिन छानातिर भएको यो घर दर्शकहरूको दृष्टि भ्रमका लागि बनाइएको हो। यो डिजाइनको उद्देश्य भनेको समाजको उल्टिएको सोचप्रति व्यङ्ग्य हो भने यो भित्रको संरचनामा बेड, टेबल, पंखा सबै उल्टो झुन्डाइएको छ। पर्यटक आकर्षण गर्ने, फोटो खिच्न र अनुभव बटुल्नका लागि यो अत्यन्तै राम्रो छ। यो घरले केवल वास्तुकलाको नवीन प्रयोग मात्र होइन, सन्देश पनि दिन खोज्छ। हरेक कुरा यथास्थितिमा मात्र ठिक हुन्छ भन्नु जरुरी छैन। अर्को नम्बर रहेको छ 6 नम्बर 100 वासर हाउस, अस्ट्रिया। रङहरू, रुखहरू र स्वतन्त्रताको सङ्गम। यो भवन हेर्दा लाग्छ कुनै कलाकारले रङ पोतेको क्यानभासमा जिउँदो जीवन थपिएको हो। सन् 1985मा बनेको यो भवन 100 वासर, जसले यो घरको कलाकारिता प्रस्तुत गरेका थिए। यो डिजाइनको सिद्धान्त भनेको सिधा रेखा मृत हुन्छ, प्रकृति नै सर्वोच्च हो। छानामा हरियाली रुखहरू, झारहरू रहेका छन्। यहाँ अहिले मानिसहरू बसोबास गर्छन्। घर हेर्दा लाग्छ बास बस्नलाई प्रकृतिको बाहुपासभन्दा सुरक्षित अरू केही पनि छैन। यसैगरी नम्बर 7 मा रहेको छ ट्रान्सपरेन्ट हाउस, टोकियो, जापान। जब घर काँचको बन्छ तब खुलापन आत्माको स्वरूप बन्छ। टोकियोको मध्यभागमा स्थित यो घर सिसाबाट मात्र बनेको छ। भित्र बाहिरको सिमाना हटाइएको यो घर आधुनिक जापानी वास्तुकलाको उत्कृष्ट उदाहरण हो। सौ फुजिमोटोले बनाएको यो घर धेरै तह, खुल्ला प्लेटफर्म, शून्य गोपनीयतामा आधारित रहेको छ। यो घर बस्नका लागि भन्दा पनि दर्शन र दर्शन शास्त्र बुझ्नका लागि डिजाइन गरिएको हो। जीवन पारदर्शी हुनुपर्छ भन्ने भावनालाई मूर्त रूप दिएको छ यो घरले। नम्बर 8 मा रहेको छ फलिङ वाटर हाउस, अमेरिका। जब घर झरनामा होइन, झरना घरमा बस्छ। फ्र्याङ्क लोइड राइटद्वारा डिजाइन गरिएको यो घर अमेरिकाभरका वास्तु प्रेमीहरूको तीर्थस्थल जस्तै हो। सन् 1935 मा निर्माण गरिएको यो घर पेन्सिल्भेनियाको बियर रन नदीको झरनामा अवस्थित रहेको छ। यो डिजाइनको सिद्धान्त प्रकृतिसँग नजिक रहनका लागि गरिएको हो। यसमा झरनाको ध्वनि भित्रै सुन्न सकिन्छ। अहिले यसलाई चाहिँ सङ्ग्रहालय बनाइएको छ। यो घरले देखाउँछ जब वास्तुकलाले प्रकृति सुन्छ तब यस्तो चमत्कार जन्मिन्छ। यसैगरी नम्बर 9 मा रहेको छ बबल प्यालेस, फ्रान्स, जहाँ जीवन गोलो, स्वतन्त्र र भव्य हुन्छ। भूमध्य सागरको किनारमा अवस्थित यो महल 12,000 वर्गमिटर क्षेत्रफलमा फैलिएको छ। पियरे कार्डिनको स्वामित्वमा रहेको यो स्थान फेसन सो र फिल्म छायाङ्कनका लागि चर्चित रहेको छ। वास्तुकार आन्तियु लवागले निर्माण गरेको यो भवन 10 भन्दा बढी सुइट, थिएटर, स्विमिङ पुल र बगैँचाहरूले भरिएको छ। बबल प्यालेस केवल घर होइन, एउटा अनुभव हो, भविष्यवादी सौन्दर्यको एउटा मूर्त रूप पनि हो। यसैगरी 10 नम्बरमा रहेको छ skateboard house, California, America. जब घर स्केट पार्क हो अनि स्केट पार्क घर। यो विश्वकै पहिलो यस्तो घर हो जुन पुरै स्केट बोर्ड गर्न मिल्ने डिजाइनमा बनाइएको छ। डिजाइनर पियर आन्द्रे सेनिजर्गेसले यो घर आफैका लागि बनाएका हुन्। हरेक सतह स्केट गर्न मिल्ने, चाहे टेबल होस् या सोफा, यसको भित्री बनावट यस्तो छ। यो घर बनाउनुको लक्ष्य भने खेल, कला र जीवनलाई समावेश गर्नु हो भने यो केवल स्केटरहरूको स्वर्ग होइन, जीवनशैलीप्रतिको दृष्टिकोणको प्रतिबिम्ब पनि हो। यी 10 अचम्मका घरहरूले हामीलाई देखाउँछन् कि घर केवल बस्ने स्थान होइन, यो विचार, संस्कृति, दर्शन, कला, जीवनशैली र भविष्यप्रतिको दृष्टिकोणको प्रतिबिम्ब हो। जब मान्छे कल्पनालाई सीमाहीन गर्छ तब निर्माणहरू यस्तो चमत्कारी रूपमा देखा पर्ने गर्छन्। दर्शकवृन्द, तपाईलाई आजको भिडियोमा सबैभन्दा बढी मन परेको घर कुन हो? आफ्नो कमेन्ट तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने यस्तै रोचक भिडियोको साथमा फेरि पनि उपस्थित हुन्छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।